यसरी धोएर चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई घार बनाउन सिकाउँछु है त साथीहरु। ए साथी हो, यहाँनिर अब डुँड काटेर चाहिँ घरतिर लाँदै गरेको अवस्था चाहिँ यसरी छ। चाहिँ माउरीको यसरी काटेर लानुपर्छ है साथीहरु। जङ्गलदेखि यसरी काटेर घरतिर लगेपछि यसलाई पुरै मजाले कोपेर बनाउनुपर्छ। साथीहरु, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरु। अब म तपाईहरुलाई यस भिडियोमा चाहिँ तपाईहरुलाई देखाएँ, यस भिडियोमा देखाए जस्तै यसरी अब कसरी चाहिँ आकर्षक तरिकाले चाहिँ माउरीले मन पराउने तरिकाले चाहिँ यसरी घारहरू बनाउन सकिन्छ भनेर म तपाईहरुलाई यस भिडियो मार्फत देखाउँछु है त साथीहरु। घार त सबैले बनाउँछ माउरीको, तर सबैले आकर्षक र माउरीले मन पराउने तरिकाको घार बनाउँदैन है त साथीहरु। एकदमै राम्रो क्वालिटीको छ घार, यो पनि एकदमै राम्रो बाक्लो बनाइदिएको छु। अब यहाँनिर पनि सबै हेर्नुहोला साथीहरु। ल, एकदमै राम्रो क्वालिटीको छ। अब माउरीको घार बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ साथीहरूलाई म भनिदिइहाल्छु। सबैभन्दा सुरुमा चाहिँ यसको तपाईँको आकार कत्रो आकारको छ, यो धेरै ठुलो आकारको चाहिँ बनाउनु हुँदैन साथीहरू। धेरै ठुलो आकार भयो भने चाहिँ माउरीलाई असहज हुने, अब चाका भराउन टाइम लाग्ने हुनाले धेरै ठुलो, यिनीहरूभन्दा ठुलो चाहिँ नबनाउनु होला तपाईँहरूले। यो ठिक्कको साइजको छ। अनि अर्को भनेको चाहिँ तपाईँको लम्बाइ है, घारको लम्बाइ यहाँदेखि हेर्नुहोस्, अथवा यहाँ चाहिँ उचाइ भन्नु पर्यो। अब तेर्सो राख्दा चाहिँ यसको लम्बाइ है, अब यसको लम्बाइ चाहिँ 2 फुटभन्दा लामो हुँदै हुनु भएन। धेरै लामो भयो भने चाहिँ चाका भराउनु टाइम लाग्छ, अनि माउरीको भित्र खाली हुने भएकाले, डोरको यो भित्री खाली हुने भएकाले चिसो हुन्छ है त साथीहरू। अब काठको छनौट गर्नु पर्यो तपाईँहरूले, कुन काठको चाहिँ छनौट गर्ने। अब काठको छनौट गर्दा चाहिँ तपाईँहरूले चिसो हुने काठहरू चाहिँ छनौट गर्नु भएन। चिसो हुने काठहरू, अब यो चाहिँ के काठको भनेर तपाईँहरूले चिन्नु भएन होला, यो गोइलोको हो। अब चिसो वर्गको काठ चाहिँ सखुवा, परो अनि यस्तै यस्तै जुन चाहिँ काठको लागि उपयुक्त हुन्छ त्यस्ता काठहरू चाहिँ तपाईँहरूले छनौट नगर्नुहोला। अब सखुवाकोमा चाहिँ धेरै जाडो महिनामा पसिना, गर्मीमा पनि धेरै गर्मी हुने। अब यो चाहिँ गुहेलो भयो त साथीहरू, यो सबै गुहेलो भयो। गुहेलो भन्दा अब गुहेलो तपाईँहरूको ठाउँ अनुसार उतिस होइन, टुनी, यस्तै अलिक काठै पनि होइन र काठै पनि होइन, त्यस्तो कडा काठ पनि होइन र एकदम नरम काठ पनि होइन, जे होस् मिडियम लेभलको काठको स्तर चाहिँ चुज गर्नुपर्ने हुन्छ जेसुकै होस् तपाईँले होइन। र धेरै गन्ध आउने चाहिँ हुनु भएन है त्यो काठबाट। गुहेलोको काठ चाहिँ एकदमै माउरीको लागि उपयुक्त हुने भएकाले मैले चाहिँ सबै गुहेलोको मात्रै काठ चाहिँ चुज गरेको छु। र अब काठ पनि भनिदिइहालेँ मैले तपाईँहरूलाई। त्यसपछि अर्को धेरै ध्यान दिनुपर्ने कुरा भनेको यहाँ देखाउँछु, यो माउरी पस्ने होल। ल यहाँ हेर्नु होला है त, तपाईँहरूले कत्रो बनाउनुहुन्छ माउरी पस्ने होल। यहाँ हेर्नु होला, यो यहाँ हेर्नु होला है त। अब ठुलो सानो के हो तपाईँहरूको विचारमा, यो चाहिँ तपाईँहरूले कमेन्ट मार्फत चाहिँ भन्न सक्नुहुन्छ, आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ है त। मैले चाहिँ यो क्रमशः सबैको साइज देखाउँदैछु। प्रायः जसो मैले सबैको साइज एउटै बनाएको छु है त साथीहरू। यहाँनिर हेर्नु होला है त, यो अब यो साह्रै ठुलो पनि छैन है, साह्रै सानो पनि छैन, यो ठिक्कको मिडियम साइजको बनाएको छु मैले। यहाँनिर हेर्नु होला है त। अब ठ्याक्कै यसरी औँला मात्रै छिर्ने तरिकाको हुनुपर्छ है दुलो चाहिँ। यहाँ हेर्नु होला, औँला यो पनि पुरै छिर्दैन। अनि यो यहाँ हेर्नु होला, यति खाली छ माथि, यसरी हलचल तरिकाले यो यसरी छिर्दैन। अनि यस्तो अवस्थामा चाहिँ माउरीलाई अलिक प्रोटेक्टिभ पनि हुन्छ र धेरै सानो पनि हुँदैन। अनि दुलो बनाउँदा चाहिँ हेरेर तपाईँहरूले घार हेरेर सुइटेबल तरिकाले बनाउनु पर्यो। जस्तै अब तपाईँहरूले यहाँनिर उदाहरण म दिइहाल्छु। जस्तै यो दुलो भयो, यो घार हेरिहाल्नु होला। अब यो घारमा चाहिँ यहाँनिर मैले चाहिँ एकदमै सुइटेबल तरिकाले दुलो बनाएको छु। यहाँदेखि यता पनि सेन्टरमा, यहाँदेखि यता पनि सेन्टरमा है। अनि त्यस्तै गरी यहाँदेखि पनि सेन्टरमा, यहाँदेखि पनि सेन्टरमा। अब तपाईँहरूले जस्तै चाका लाउने ठाउँ, माहुरी बस्ने ठाउँ चाहिँ यता भइदियो होइन, अनि तपाईँहरूले दुलो चाहिँ फेरि यहाँ बनाइदिनु भयो अथवा यतातिर बनाइदिनु भयो भने चाहिँ त्यस्तो अवस्थामा पनि घार झुन्ड्याउने बेलामा तपाईँहरूको दुलो तल अथवा माथि पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ माहुरी नआउन सक्छ है त साथीहरू। अब तपाईँहरूले दुलो बनाउँदा चाहिँ सेन्टरमै बनाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ घार झुन्ड्याउँदा चाहिँ 90 डिग्रीको कोणमा हामीले आफ्नो आँखाले हेर्दा सिधा देखियोस् क्या, त्यो चाहिँ माथि बाङ्गो टेढो तल झरेको त्यस्तो चाहिँ नहोस् दुलो। अनि त्यस्तै गरी अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ भित्रको यो उनीहरू बस्ने चिल्लो भाग है। अब यसरी च्याट्टै मिलाएर यसरी हेर्नु होला, यो चाहिँ च्याट्टै मिलाएर चाहिँ अब बनाउनु पर्ने हुन्छ। अब यो मिलाइएन भने चाहिँ खस्रो भयो भने चाहिँ उनीहरूले अलिकति मन नपराउने हुन्छ। अब यहाँनिर अलिअलि यहाँनिर हेर्नु होला, यो झुस अलिअलि झुस जस्तो देखिन्छ। यिनीहरूलाई चाहिँ म व्यवस्थित तरिकाले अहिले यिनीहरूको पनि व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। ल है साथीहरू, यसरी चाहिँ डढाउनु पर्छ है तपाईँहरूले नि। यस्तो खस्रोहरूलाई चाहिँ चिल्लो बनाउनुको लागि यसरी पुरै चिल्लो बनाउनुको लागि चाहिँ यसरी बनाउनु पर्ने हुन्छ आगो लाएर। अब यो चाहिँ यहाँनिर एउटा पनि यो काठको झिग्राहरू छैन है त साथीहरू। यसरी चाहिँ तपाईँहरूले पनि आगो लाउनु पर्ने हुन्छ है त। अब यसरी आगो लगाइसके पछाडि तपाईँहरूले यसलाई एकपटक चाहिँ कपडासँग माडेर चाहिँ धुनुपर्ने हुन्छ। ल साथीहरू, यो सबै डढाइसक्यो है, कालो भयो। अब यिनीहरूलाई ट्याक्क धोएर राख्नुपर्छ ल। यो 8वटा घारहरू छ, यिनीहरूलाई अब धोइन्छ है त हामीले। ल साथीहरू, यसरी धोएर चाहिँ हामीले यसरी सुकाउनुपर्छ है सबैलाई। यसरी सुकाएपछि चाहिँ अनि यसलाई झुन्ड्याउनु पर्छ अनि माहुरी आइहाल्छ साथीहरू। ल गाराहरू धोएर पनि यसरी सुकाएको अवस्था छ। अनि यहाँ सबैलाई यसरी सुकाएको छ। अनि यो टालेको ठाउँलाई गोबरले पनि यसरी लिपेर चिटिक्क बनाएर राखेको अवस्था छ है त साथीहरू। यस्तो छ, पोलेपछि यस्तो अब छेउछेउमा रहेको थोरै थोरै काठका भुसहरू पनि चाहिँ डढेर जाने हुनाले एकदम चिल्लो राम्रो हुन्छ है त। यसरी चाकर मह लाउने ठाउँहरू चाहिँ यसरी यहाँ हेर्नु होला, यहाँ यसरी गोबरले लिपिदिएको छ। साथीहरू, आजको यस भिडियोमा मैले तपाईँहरूलाई एउटा प्रभावकारी तरिकाले चाहिँ माहुरीले मन पराउने तरिकाले चाहिँ माहुरीको घारलाई, परम्परागत मुढे घारलाई कसरी बनाउन सकिन्छ भनेर चाहिँ मैले यस भिडियो मार्फत तपाईँहरूलाई देखाएँ। अब भित्रको भागहरू पोलेर पनि देखाएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो केही जानकारीमूलक लाग्यो भने चाहिँ तपाईँहरूले सेयर गर्नु अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यस्तै माहुरी सम्बन्धी भिडियो लिएर फेरि पनि अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु।